Hello everyone, good evening. आज चाहिँ हजुरहरूलाई म मेरो टेरिसका फुलहरू देखाउँदैछु। सो हजुरहरूलाई कस्तो लाग्छ होला हेर्नुहोस् न। जवाकुसुम यहाँ मेरो टेरिसमा फुलेको कति राम्रो देख्दाखेरि। आज आमाको पनि हस्पिटलबाट छुट्टी भयो, भर्खर लिएर आएर अनि यो टेरिसको जवाकुसुमहरू देखाउँदैछु। अनि यो बगनबेलीले पनि फुलिसकेको छ। मेरो टेरिस गार्डन हो यो, यस्तो प्रकारको छ नि। यो भर्खर मात्रामा लिएर सारेको थिएँ। यो रेड हो, यो पिङ्क हो। अनि यहाँनिर यो जेरेनियमले पनि फुलिसक्यो। अब त गर्मीले पनि सबै जेरेनियमहरू यस्तो भइसक्यो। हेर्नुहोस् न, जेरेनियम कतिको छ, सबै फुलिसकेर यस्तो भइरहेको छ, फुलिसकेर सबै। हेर्नुहोस् न, जेरेनियमको भेराइटिज कलरहरू थियो, सबै फुलिसक्यो। अब गर्मीले छोइसक्यो। अनि पनि छ। यो मेरो एकदमै बेसी भएको थियो, पुरा मैले सारेको छु। सो हजुरहरूलाई चाहियो भने भन्नुहोस्, सबैजनालाई म पठाइदिनेछु। यो पनि मेरो छेमाले ल्याइदिनु भएको थियो। मजाले त्यसै पनि केही मल चाहिँदैन यसलाई, केही चाहिँदैन, खालि बालु र गिटीमा त्यसै गाड्दा पनि यस्तो राम्रो फुल्दो रहेछ। यो अस्ति भर्खर मात्रामा यो पनि मेरोमा पुरा छ। अनि यो यसको पनि मुनिबाट हेर्नुहोस् न, यस्तो भएर आउँछ, मुनि यसरी झुन्डिन्छ यसको, यस्तो हुन्छ। यो एउटा यो प्रकारको छ, यसको पनि यसरी झुन्डिन्छ। अनि यो छ साथीहरू, हजुरहरूलाई चाहियो भने भन्नुहोस्, यस्तो प्रकारको छ कि छैन हजुरहरूको। अनि यो पनि छ। अनि यो पिटुनियाहरू सबै फुलिसक्यो। अब त गर्मीले पानी हाल्नु नपाएर पनि गर्मीले सबै फुलिसक्यो साथीहरू। र पनि हजुरहरूलाई देखाउँदैछु मेरो टेरिस गार्डन यस्तो प्रकारको छ। आमामामामामामा, यो त मेरो लास्टिङ हुँदो रहेछ साथीहरू यो पिटुनिया। आमामा, अहिले रोपेको होइन, नानीको जनवरीमा मेरो छोरीको बिहा थियो, यो मैले नोभेम्बरमै रोपेको। आमामामामामामा, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, यस्तो लास्टिङ यो पिटुनिया यस्तो लास्टिङ हुँदो रहेछ साथीहरू। म त छक्कै परिसकेँ यो पिटुनिया देखेर। यस्तो लास्टिङ, पानी जति दियो त्यति राम्रो फुल्छ, त्यति राम्रो फुल्छ साथीहरू। यस्तो यो फुल मेरो यो चाहिँ मेरो टेरिस गार्डन हो है साथीहरू। अस्ति मैले देखाएको चाहिँ, हिजो अस्ति मैले भिडियो हालेको चाहिँ तल मुनिको हो। यो चाहिँ मेरो टेरिस हो। अनि यो सदाबहार पनि मेरो भेराइटिज भेराइटिज छ साथीहरू। अनि यो गुलाबको फुलहरू सबै फुलिसकेछ साथीहरू। यो पनि मेरो सदाबहार हो। अनि गुलाबको फुल हेर्नुहोस् न साथीहरू, त्यही राम्रो छ। यो वाइट हो, त्यही राम्रो छ साथीहरू। कस्तो छुनु मन लाग्छ साथीहरू, कस्तो छुनु मन लाग्छ।
यो सानो सानो जवाकुसुम हो, भगवान्लाई चढाउनु भइरहन्छ साथीहरू। अनि डेलिया पनि फुलेर सबै सकिसक्यो साथीहरू। र पनि हजुरलाई सुकेको डेलिया देखाउँदैछु। यो पनि हेर्नुहोस् न साथीहरू, यो पनि आफै फुलेको साथीहरू, मैले रोपेको होइन साथीहरू, यो आफै फुलेको कलर कलरको छ साथीहरू। यो पनि हेर्नुहोस् न, सदाबहार हो साथीहरू यो। साथीहरू मेरो टेरेस गार्डन चाहिँ यस्तो प्रकारको छ साथीहरू। अब यो पनि पिटुनिया पनि सुक्न लाग्यो सबै, अब लास्ट हो। अब गर्मीमा यो माथि हिल्समा त हुन्छ, तर यो अब हाम्रो यहाँ गर्मीमा अब यो खत्तम हुने दिन आयो। यो लास्ट हो, एकदमै लास्ट हो यो साथीहरू। अनि र पनि फुलिरहेको छ। यो हेर्दाखेरि आफैले रोपेको फुलहरू फुलेको हेर्न पाउँदा साह्रै खुसी लाग्छ साथीहरू। अनि हवस् त साथीहरू, अब राख्दैछु यतिमै। मैले यो मेरो टेरेस गार्डन हजुरहरूलाई देखाएँ। सो त हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला है। अनि अहिलेसम्म हजुरहरूले यो मेरो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much everyone. Bye bye. Have a good day.